औँला उठाउने काम कसैको छैन नि,
त्यसलाई कारबाही हुनैपर्छ, त्यसलाई म छाड्ने छुइनँ, म त्यसलाई कारबाही हुनुपर्छ कि मेरी छोरी त्यो आत्महत्या मरिन्छ। त्यहीको हातका मैले गोली खोसेका पनि आउँदैछन्, यी गोली ल्याएर मर्न बटियाको मैले यो काखमा चेपेको छ गोली, मैले काखमा चेपेकी चेपेको छु, मर्छु भनेर 2 दिन मैले रसी काटेँ एउटा यो गोली खान लागि मर्न बटेकी।
खोइ त्यो देखाउनुहोस् त मेरो हातमा।
मैले बचाएको छु छोरी आजसम्म। चेते भण्डारी आएन भने मेरो छोरी आत्महत्या गर्ने, त्यसैका भण्डारीका घरैमा गएर मर भन्ने हो। अरू धेरै कुरा केही छैन बाबु, जसरी हुन्छ मेरो छोरीको समाधान गरिदिनु होला।
धेरै थियो फोटोहरू।
कसरी पायो उसले फोटो तपाईँबाट?
फेसबुकबाट नि एकचोटि मेरो त्यसले मोबाइल लगेको थियो पसलमा आएर, म र मेरो साथी थियौँ, त्यसले मेरो मोबाइलमा लक थिएन, त्यसले मेरो मोबाइल लगेर गएको थियो। 2 दिनपछि मम्मीले, म रुँदै आएँ घरमा, मम्मीले फोन गरेर बोलाएर लिएर आएको थियो त्यो मोबाइल। त्यो फोटोहरू सबै आफ्नो मोबाइलमा हालेको थियो।
तपाईँका हरेक फोटाहरू, भित्री वस्त्र लगाएको फोटाहरूदेखि लिएर शिशुको फोटो, भाउजूको फोटो, दादाको फोटो सबै पाएर उसले चाहिँ अपलोड गर्दै, फोटो पोस्ट गर्दै विभिन्न अश्लील शब्द प्रयोग गरेर लेखेको चाहिँ हामीले हेरेका छौँ, देखेका छौँ। प्रमाण नै हामीसँग छ। हामी केही फोटोहरू चाहिँ अन स्क्रिनमा राखेको छ। दर्शक महानुभावहरू, मुलुकी ऐनमा हरेक कुराहरू दायर भएको छ।
कसैको
हामीले कानुनलाई पालना गर्ने हो, कानुनलाई हातमा लिएर चाहिँ अगाडि बढ्ने होइन। कानुनका हरेक धारा उपधारा हामीले फलो गर्ने हो, मिच्ने होइन। तपाईँहरू हामीलाई संसारको हरेक कुनाबाट हेर्नुहुन्छ, विश्वभरबाट हेर्नुहुन्छ। नेपालमा पहिलो घटना हो यो। फेसबुक सञ्जालमा पुरै खानदानलाई लिएर, पुरै खानदानलाई टार्गेट बनाएर प्रत्येकको फोटो दिनका दिन राखेर अश्लील शब्द प्रयोग गरेर तथा नाम लेखेर बेइज्जत गर्ने, अझ भन्ने हो भने चरित्र हत्या गर्ने नेपालको पहिलो घटना र पहिलो हो।
सक्दैन, कल्पना
11 महिने शिशुको के गल्ती?
यो बच्चाको के गल्ती? अहिले सबैले देखिराख्नु भएको छ तपाईँहरूले। ल नानुले गल्ती गर्नुभयो, उसले आएर भन्नुपर्ने यस्तो गल्ती थियो, बारम्बार मैले भनिरहेको छु, आएर भनिराख्नुपर्ने। यो बच्चाको के दोष थियो? यो बच्चा त सबैको बच्चा हो नि होइन? एउटा तोते बोली बोल्न पनि जान्दैन, यो बच्चाको फोटोसहित राखेर त्यसले त्यस्तो शब्द लेख्यो।
त्यो यत्रो 1600 किलोमिटर बच्चा 15 वर्षकी 15-16 वर्षकी कोही जान सक्छ त्यहाँ? त्यहाँ डटर त्यहाँ गालामा हाल्न सक्छ चप्पलले?
पनि तिमिल्सिनाको छोरी जति सबै बेस्या हुन् भन्यो, कुन तरिकाले भन्यो तेरे? तर हाम्रो प्रुफ देखाउनुपर्छ, प्रमाणको आधारमा बोलिन्छ सर, बिना प्रमाणको आधारमा कसैले पनि बोल्न पाइँदैन,
जे पाए त्यही भन्न पाइँदैन बिना प्रमाण।
जेपिटी भाषा बोल्न पाइँदैन, दुनियाँदारी बेस्या हुन्। यदि मैले हिजो एउटा भनौँ न लाइभमा बोलेको कारणले उनीहरूले के भनेको थियो भने मलाई थोपडा थोपडा छ भन्दैमा त्यसरी नबोल्नुहोस्, सबै भण्डारी परिवारलाई एक मेसेमा नहाल्नुहोस् भनेर भन्नुभएको थियो। आज उसले किन तिमिल्सिनाको सबै छोरीबेटीलाई एक मेसेमा हालिरहेको छ त?
नमस्कार, म हुँ मिलन विष्ट। तपाईँ हेर्दै हुनुहुन्छ Aaha Nepal TV, hello Tikapur, on the spot news, BS digital र मेरो टिभी अनलाइन, साथै नेपाल डायरी पनि हेर्दै हुनुहुन्छ। हामी छौँ कैलाली जिल्लाको लम्की नजिकै रहेको एउटा गाउँमा छौँ। 6-6 महिनासम्म आफ्नै छोरीको देवरले कान्छो छोरीको सामाजिक सञ्जालमा बदनाम गरिरहँदाखेरि कुन चाहिँ बाबाको मन स्थिर होला, कुन चाहिँ बाबाको मन कठोर नबन्ला, या त कुन चाहिँ बाबाको मनमा पीडा नहोला? आज हामीसँग 17 वर्षीय पीडित सरिता तिमिल्सिनाको सपरिवार हुनुहुन्छ, भाउजू हुनुहुन्छ, 11 महिने शिशु भदैनी हुनुहुन्छ, आमा हुनुहुन्छ, बुवा हुनुहुन्छ, दिदी हुनुहुन्छ, सबै परिवार हुनुहुन्छ। सबै परिवारको सामाजिक सञ्जाल फेसबुकमा छोरीको देवरले 6-6 महिनासम्म फोटो पोस्ट गरेर अश्लील शब्द प्रयोग गरेर बदनाम गर्यो, सामाजिक सञ्जालको दुरुपयोग गर्यो, चरित्र हत्या गर्यो। आज यसै विषयलाई लिएर हामी कुरा गर्छौँ। भिडियो सुरुदेखि अन्तसम्म हेर्नुहोला। सम्पूर्ण मिडियामा हजुरलाई स्वागत छ।
नमस्कार।
बाबा, आज तपाईँ ठिङ्रिङ उभिनु भएको छ कान्छो छोरीको कुरालाई लिएर। 6-6 महिनासम्म छोरीको विषयलाई लिएर तपाईँको छोरीको देवरले, आफ्नै सगै देवरले सामाजिक सञ्जाल फेसबुकमा फोटो पोस्ट गरेर कहिले तपाईँको, कहिले तपाईँको छोराको, कहिले तपाईँको बुहारीको, पुरा खानदानको, तिमिल्सिना खानदानको बदनाम गरेको छ।
पुरा खानदानको बेइज्जत गर्यो, बेइज्जत तिमिल्सिना खानदानको बेइज्जत गरेको।
यो विषयलाई लिएर तपाईँ के भन्नुहुन्छ?
अब यसलाई मैले छोड्ने होइन, यो जस्तो पनि नियम कानुनले जे जाने होइन त्यसम्मलाई हामी लड्ने हो यहीसँग। अनि दोस्रो कुरा अर्को के भनिरहेको छ, मेरो खानदानको सबै तिमिल्सिना परिवार कि छोरी भने कि सब यी बेस्या हुन्, यी रन्डी यस्तो भनेर मेरो गएको पत्रकार यहाँको सुरक्षा गार्ड जस्तै हुन्। अब मेरो छोरीको पछाडि गएका अलि उनलाई दुःख लागेर गएका मान्छेलाई त्यहाँ हुम्ला गरी मदेर दारू पियो र त्यहाँ पुनामा आतङ्कवाद गरेर मेरा खानदान जतिको तिमिल्सिनाको खानदानको तिमिल्सिना खानदान भन्ने यी भण्डारीको चिन्दै नै, अनि भण्डारीको खानदान सब चिनेको छु मैले। अनि यिनीहरूका फाटा जनै हाल्ने हुन्, यी नौला जनै बदल्ने मेरो सन्तान हो, यी भण्डारी जनै हाल्ने मान्छे। अब यिनीहरूको अहिले हाम्रो तिमिल्सिना ठिक छ, मेरी छोरीले गल्ती गरी अथवा यसले गरी सरिताले गल्ती गरी मेरी सबै बहिनी छोरी मेरो खानदानको बेइज्जत त्यो पुनामा दारू पियो र चन्द्रमणि भण्डारी भन्ने को हो? चन्द्रमणि भण्डारीको नाम त सुने अहिले मैले त्यसलाई चाहिँ चिनेको होइन, 4 वर्ष पुनामा बसेको म पनि।
तर चन्द्रमणि भण्डारी तँ पनि घरमा आइजा यो कैलालीमा, अनि तिमीहरूसँग एकपल्ट वार्ता गर्नेछु। तपाईँलाई जसो गाली बोली थोते बोली गर्दैन म। तिम्रो छोरी बहिनीले के गरेको छन् ती पनि मलाई थाहा छ, म भन्न लाग्दैन तपाईँलाई झन्। तर तिमीहरू एकपल्ट यहाँ आएर वार्तामा हामी केही टक्कर गर्ने हो तपाईँसँग, इच्छा छ मेरो, त्यति कुरा हो। अब अहिले यत्रो उ गर्दाखेरिमा तेरो के हराबिरा गरेका थियो तिमी भण्डारी परिवारको, हामीहरूले तिमी सेनाले र त्यो रिस मेटाएका हो, यत्रो बेइज्जत गराएर रिस मेटाएका हो। तिमीहरूको सल्लाह भएर रहेछ। अब यो भन्दाखेरि पुनः मैले भेला गर्दाखेरि मेरी एक छोरी छ तेरो घरमा भनेर हामी यहाँसम्म उठाइरहेका छौँ।
तपाईँको छोरी पनि त्यो घरमा हुनुहुन्छ।
तेरो घरमा एक छोरी छ मेरी, एकै हेर्ने अरू पनि हुन्, तर मेरी खासै छोरी छ, त्यसैले हामी यहाँसम्म बसेका हौँ। नत्र तिमीहरूसँग यत्रो आर्थापार्था हिँड्ने मान्छे होइन हामी पनि, तिमी जस्ता छोटा पनि होइन, मेरो खानदान भन्ने ठुलो हो, तिमी जस्ता नलायक मान्छे होइन हामी। तिमी सेना भने के हुन् भन्ने अरू अन्त देशका पनि चिन्नुहुन्न, अरू मान्छेलाई अरू इष्टमित्रलाई पनि चिने हुन्न।
कुरा त्योभन्दा पनि साम्प्रदायिक मुद्दा नगरौँ हामी। तपाईँ तिमिल्सिना परिवार, उनीहरू भण्डारी परिवार, दुवै परिवारको नाताहरू पहिलेदेखि नै सेयरिङ हुँदै गएको छ। छोरीहरू ल्याउने र बुहारी स्वीकार्ने होइन, उताको छोरी यता आउने हुन्छ।
नै हो चाहिँ हो, त्यसले हो चाहिँ हुन्छ
जो तपाईँको चाहिँ कान्छो, तपाईँको आफ्नै ज्वाइँको भाइले चाहिँ यस्तो गरिरहँदाखेरि त्यो पनि 6-6 महिनासम्म तपाईँलाई पीडा नहुने त कुरै छैन।
धेरै। हजुर हजुर,
छोरीले गर्दाखेरि भएको छ। छोरीको पनि के गल्ती थियो कि के सोच्नुभयो हजुरले, के सोध्नुभयो छोरीलाई?
छोरीको गल्ती अब त्यो मैले यहाँसम्मलाई सोध्ने छोरीलाई कुरै भएन, छोरीको गल्ती मैले भेटाएन। गल्ती गर्ने जति भनौँ त्यही छ, छोरीको गल्ती अहिलेसम्म छैन जस्तो लागेको छ मलाई। छोरीको गल्ती भए त यहाँसम्मलाई पनि कहाँ त्यो यत्रो 1600 किलोमिटर बच्चा 15 वर्षकी 15-16 वर्षकी कोही जान सक्छ त्यहाँ? त्यहाँ डटर त्यहाँ गालामा हाल्न सक्छ चप्पलले?
उसले विवाह गर्न चाहेकै थियो भने घरमा माग्न आउनुपर्ने।
मसँग आउनुपर्छ। घरको मुली मान्छे मेरो घरको मसँग मभन्दा मुली त धेरै छन् मेरो परिवारमा, लेकिन घरको गार्जियन भनेको म हुँ। अनि मसँग किन आएन? के बनेबाट बाइने हो? त्यसले जन्माएको पाले हो, त्यसले हुर्काएको, त्यसले लेखा पढाएको हो, अनि मसँग आउनु पऱ्यो नि। अनि म दिनौ जवाब दिनौ कि छोरी दिनौ? त किन यो बेइज्जत गर्यो? यो बेइज्जत गरेको कारणले म यो सहन गरेर बस्न सक्दैन। मेरो खानदानकै बेइज्जत गर्दाखेरि नै म सहन गर्ने होइन, उहीभन्दा आत्महत्या म गर्ने या मेरो निकायले मेरो भनौँ गरिदिनु पऱ्यो। जे हामी भनौँ जान्छौँ उनले निकायले जे जे गर्छ होइन, त्यसले मेरो कारबाही जे गर्नु नै अब नियमलाई पनि जाइसकिन्न। नियमअनुसारमा हामी चल्यौँ, जहाँसम्म सर्वजनमा जहाँ पुग्नुपर्ने हो, त्यसमा डराउने होइन।
तपाईँ बुवा भएको हिसाबले तपाईँको छोरीले यदि न्याय पाएन या तपाईँहरूले न्याय पाउनु भएन भने के गर्नुहुन्छ?
त्यसमा पाएन भने म मर्ने आत्महत्या गरेर यत्रो बेइज्जती सहेर बस्दैन। दाजुभाइ भाइ बहिनी मुखती, मेरो इष्टमित्र खानदानका मुखती मैले टाउको लुत्काउनु पऱ्यो आज। यही काशीका छोरा चेतराज भण्डारीका लाग्दा म मर्ने हुँ, छोरी भन्दा पहिला म मर्ने हुँ।
दर्शक महानुभावहरू, हामीले बुबाको कुरा सुनिरहँदाखेरि पक्कै पनि उहाँको गला अवरुद्ध भएको छ। आफ्नो छोरीको बदनामले गर्दाखेरि आज कहीँ कतै जाँदाखेरि शिर ठाडो पार्ने अवस्था छैन। आफ्नै छोरी त्यो घरमा छ, त्यो घरकै आफ्नै ज्वाइँको देवरले कान्छो छोरीको यसरी बदनाम गरेको कुन चाहिँ बाउले टुलुटु हेर्छ होला? समाजमा, राष्ट्रमा, समुदायमा कहीँ कतै पनि ससुराली पक्षलाई त मान्नुपर्छ, पुज्नुपर्छ हामीले हाम्रो हिन्दू परम्परामा। जुन घरको छोरी आफ्नो घरमा बुहारी बनेर आएको छ, त्यो घरको ससुराबा, ससुर, सासु आमा, साली, त्यसै गरी आफ्नो सम्पूर्ण नाता कुटुम्बहरूका उहाँहरूलाई यसरी अपाच्य शब्दमा, भल्गारिटी शब्दमा चाहिँ भल्गर शब्द प्रयोग गरेर सामाजिक सञ्जालमा चाहिँ कसैको चरित्र हत्या गर्न पाइन्छ? कदापि पाइँदैन। आज यो तिमिल्सिना परिवारको समस्या मात्र होइन, सबैको समस्या हो। यस्ता समस्याहरू समाजमा आउन सक्लान्, त्यसको यथाशीघ्र रूपमा चाहिँ सोलुसन हुनुपर्छ। कानुनी कटघरामा अपराधी आरोपित चेतराज भण्डारी आउनुपर्छ या पर्दैन? तपाईँहरू आफ्नो मनमा लागेको अमूल्य कमेन्ट, प्रतिक्रिया कमेन्ट बक्समा छोड्नुहोला। कैलाली जिल्लाको लम्की बजारबाट नजिकै रहेको यो गाउँको कथा हो। यो कथाभित्र धेरै व्यथाहरू छन्, धेरै पीडाहरू छन्। आज यो सपरिवार आफ्नो छोरीको न्यायका लागि, तिमिल्सिना परिवारको न्यायका लागि ठिङरिङ उभिएको छ। बाबाको अनुहार हेर्नुहोस् त, मलिन अनुहार छ। राति निद्रा लाग्दैन, छोरीको तनावले गर्दा सुत्न सक्नुहुन्न। चेतराज भण्डारी उर्फ क्रिस भण्डारीले यौन प्रस्ताव राखे। जब अस्वीकार भयो त्यसपछि नाना भाती फेसबुकमा चाहिँ फोटो पोस्ट गरेर कहिले भाउजूको, कहिले मामाको छोरीको, कहिले दादाको, कहिले 11 महिने बालिकाको सानो शिशुको, कहिले आफ्नै ससुराको, सबैको फोटो राखेर भल्गर शब्द प्रयोग गरेर लेख्नु कहाँसम्मको जायज हो? हामी कल्पना समेत गर्न सक्दैनौँ। मसँग भाउजू पनि हुनुहुन्छ, उहाँको फोटो पनि हामीले फेसबुकमा पोस्ट भएको देख्यौँ।
तल धेरै नराम्रो शब्द लेखेको थियो। सायदै त्यो शब्द पढ्ने आँट हामीसँग छैन। भाउजू के भन्नुहुन्छ, हजुरको नन्द सँगै हुनुहुन्छ, तपाईँको फोटो सानो 11 महिने शिशुको फोटो राखेर चाहिँ तथा नाम लेखेको थियो, अश्लील शब्द लेखेको थियो।
त्यस्तो शब्द बोल्यो, नहुने कुराहरू होइन, समाजमा नपस्ने शब्दहरू बोल्यो।
सरको शब्द बोल्नु।
त्यस्तो शब्द, त्यस्तो त काम त हामीमा थिएन, त्यसले कसरी बोल्न सक्यो? हामी त्यस्तो सोच्नै सक्दैनौँ, कल्पना गर्न सक्दैनौँ।
11 महिने शिशुको के गल्ती?
यो बच्चाको के गल्ती? अहिले यो सबैले देखिराख्नु भएको छ तपाईँहरूले। ल नानुले गल्ती गर्नुभयो, उसले आएर भन्नुपर्ने यस्तो गल्ती थियो, बारम्बार मैले भनिरहेको छु, आएर भनिराख्नुपर्ने। यो बच्चाको के दोष थियो? यस बच्चा त सबैको बच्चा हो नि होइन, एउटा तोते बोली बोल्न पनि जान्दैन, यो बच्चाको फोटोसहित राखेर त्यसले त्यस्तो शब्द लेख्यो। अब हामी के भनौँ भन्ने कुरो शब्द नै छैन कि त्यस्तो।
चेतराज भण्डारी यो घरमा आउनुहुन्थ्यो पहिला?
हजुर, मलाई थाहा छैन, म यहाँ आएको 1.5 वर्ष जति भयो, म आएदेखि त त्यो आएको छैन, मैले देखेको छैन।
तर उसले त भाउजूको घरमा आएको छु म, बसेको छु म, रात बिताएको छु भनेर भन्नुभएको छ नि त भिडियोमा त।
त्यो मैले त्यो देखेन, म यहाँ आएदेखि त्यो यहाँ आएको छैन, मैले देखेको छैन है।
एउटा चाहिँ आफ्नो सालीसँग कुनै रेसिपी हुन्थ्यो, माया प्रेम हुन्थ्यो या त तछाड मछाड हुन्थ्यो भने त उसैलाई लिएर बोल्दा पनि त हुन्थ्यो नि। तपाईँहरूको फोटो राख्नुपर्ने, 11 महिने शिशुको फोटो राख्नुपर्ने, तपाईँको श्रीमानको फोटो राख्नुपर्ने त कारण देख्दिनँ म।
हजुर,
खास किन रहेछ, तपाईँलाई के लाग्छ यो कुरा?
त्यसले बदनामी गर्न खोज्यो, बदला भनौँ कि अब त्यो स्वार्थीपन होइन, स्वार्थ रेसिपी थिएन, माया त्यो रियल माया गरेको थियो त्यसले होइन, रियल माया गर्ने मान्छे यस्तो हुँदैन, झुटा माया गरेको, स्वार्थ पुरा अब उसको इच्छा पुरा होस् भन्नेको माया गरेको त्यसले, अनि त्यो इच्छा पुरा गर्न पाएन, अनि त्यसले बदनाम गरेको।
के को बदला? खास के थियो पहिला रेसिपी? झुटा माया गरेको थियो, बदनाम गरेको हो, बदला लिन खोजेको हो भन्न खोज्नु भएको हो।
मैले त्यही, हजुर, मैले त्यही हामीले त्यही भनेर बुझेँ मैले नै। माया गर्ने मान्छे कति उदाहरणीय भएर बसेका हुन्छन्, अब एउटा बिहे भएन, अब अर्कोसँग गयो त होइन, खुसीसँग बस्नु भनेर पछिसम्म पनि कति सम्झेर बसेका हुन्छन्। त्यसले त्यति पनि गर्न सक्थ्यो होला नि त यदि माया
तर त्यो परिवारमा चाहिँ एउटा कुरा क्रिस भण्डारी उफ चेतराज भण्डारीज्यूको चाहिँ दादाहरू आफ्नो अङ्कलहरूले पनि गल्ती गर्ने व्यक्तिलाई त सजाय हुनुपर्छ भन्ने खालको माग राख्नुपर्ने हो, उल्टै प्रश्रय दिएको हो कि भन्ने हाम्रो हेक्का मात्रै हो। खासमा चाहिँ यो हो त्यो हो, तिमिल्सिना परिवारका हरेक चेलीबेटी वेश्या हुन् भन्ने खालको कुरा आएको छ। यो सबैलाई अपाच्य भएको छ। कुनै पनि परिवारलाई, कुनै पनि जातलाई लिएर यस्तो त्यस्तो भनेर नाना तथा नाम गर्न कुरा काट्न चाहिँ पाइँदैन। मुलुकी ऐनमा हरेक कुराहरू दायर भएको छ।
कसैको।
हामीले कानुनलाई पालना गर्ने हो, कानुनलाई हातमा लिएर चाहिँ अगाडि बढ्ने होइन। कानुनका हरेक धारा उपधारा हामीले फलो गर्ने हो, मिच्ने होइन। तपाईँहरू हामीलाई संसारको हरेक कुनाबाट हेर्नुहुन्छ, विश्वभरबाट हेर्नुहुन्छ। नेपालमा पहिलो घटना हो यो। फेसबुक सञ्जालमा पुरै खानदानलाई लिएर, पुरै खानदानलाई टार्गेट बनाएर प्रत्येकको फोटो दिनका दिन राखेर अश्लील शब्द प्रयोग गरेर तथा नाम लेखेर बेइज्जत गर्ने, अझ भन्ने हो भने चरित्र हत्या गर्ने नेपालको पहिलो घटना र पहिलो हो। सामाजिक सञ्जाल दुरुपयोग भएर चरित्र हत्या गरेको पहिलो घटना आज तपाईँहरूमा हामी पेश गरिरहेका छौँ। यस्ता घटनाहरू किन न्यूनीकरण हुन सकिरहेका छैनन् सम्बन्धित निकायबाट? साइबर ब्युरो छ नेपालमा, तर सबैतिर त्यो पुग्न सकिरहेको छैन। कारण एउटै हो, स्वयं आफू कमजोर भएर या त्यहाँसम्म आफ्नो पहुँच नभएर। बहिनी आफूसँगै हुनुहुन्छ, तपाईँ क्यामेराको फ्रेममा हुनुहुन्छ। इन्डियासम्म जानुभयो, नेपालबाट 1600 किलोमिटर टाढा पुणे जान, इन्डियाको पुणे भन्ने ठाउँमा पुगेर आउनुभयो, उसलाई भेट्नुभयो, थप्पड पनि हान्नुभयो। आज हजुरको बुबाको शिर ठाडो पार्ने, ठाडो शिर चाहिँ झुकेको छ। आज शिर ठाडो पारेर चाहिँ उहाँ हिँड्न सक्नु भएको छैन गाउँघरतिर, छरछिमेकतिर। तपाईँको चाहिँ भिनाजु बनाउँदोले तथा नाम पोस्ट गर्यो। यस्ता कुराहरू बारम्बार भइरहेका छन्, 6-6 महिनासम्म गर्यो उसले। अब तपाईँ चाहिँ के भन्नुहुन्छ? बाबा हुनुहुन्छ, भाउजू हुनुहुन्छ, 11 महिने शिशुको समेत फोटो राखेको छ। उसले फोटो कहाँबाट पायो?
फोटोहरू त्योसँग थियो, मेरो फोटोहरू धेरै थियो। फोटोहरू फेसबुकबाट नि एकचोटि मेरो त्यसले मोबाइल लगेको थियो पसलमा आएर, म र मेरो साथी थियौँ, त्यसले मेरो मोबाइलमा लक थिएन, त्यसले मेरो मोबाइल लगेर गएको थियो।
कसरी पायो उसले फोटो तपाईँबाट?
2 दिनपछि मम्मीले, म रुँदै आएँ घरमा, मम्मीले फोन गरेर बोलाएर लिएर आएको थियो त्यो मोबाइल। त्यो फोटोहरू सबै आफ्नो मोबाइलमा हालेको
तपाईँका हरेक फोटोहरू, भित्री वस्त्र लगाएको फोटोहरूदेखि लिएर शिशुको फोटो, भाउजूको फोटो, दादाको फोटो सबै पाएर उसले चाहिँ अपलोड गर्दै, फोटो पोस्ट गर्दै विभिन्न अश्लील शब्द प्रयोग गरेर लेखेको चाहिँ हामीले हेरेका छौँ, देखेका छौँ। प्रमाण नै हामीसँग छ। हामी केही फोटोहरू चाहिँ अन स्क्रिनमा राखेको छ दर्शक महानुभावहरू। त्यो भनेपछि तपाईँको उसले मोबाइल लगेर चाहिँ सबै पाएको हो।
थियो। 2 दिनसम्म दिएन मेरो मोबाइल। पछि मम्मीले फोन गरेर यस्तो किन गर्छ, मोबाइल दिजाऊ भनेर अनि घरमा आएर दिएको हो त्यसले।
दर्शकवृन्द, हामीसँग आज क्यामेराको फ्रेममा सम्पूर्ण तिमिल्सिना परिवार हुनुहुन्छ, आमा हुनुहुन्छ। आमाको मन एकदम भक्कानिएको छ। आज कान्छो छोरीले गर्दाखेरि तिमिल्सिना परिवारको नाक काटेको छ। समाजमा कसरी अगाडि बढ्ने भन्ने खालको मनमा चिन्ता पिरलो परिरहन्छ। मसँग चाहिँ यसै तिमिल्सिना परिवारको मम्मी हुनुहुन्छ र दिदी पनि हुनुहुन्छ सँगै होइन। मम्मी, हजुरको छोरी आज यो ठाउँमा यसरी बदनाम भइरहँदाखेरि हजुरहरू सबैको बदनाम भइरहेको छ सामाजिक सञ्जालमा, त्यो पनि 6-6 महिनासम्म। के भन्नुहुन्छ हजुरले?
6-6 महिनासम्म भयो बाबु। अब छोरीको देवर हो, भिनाजु हो होइन, दिदीबाट बच्चा जन्मियो, बहिनी मलाई पानी दिने मान्छे छैन त आइज भने त्यहाँ घरमा गई, चिनाचानी त भयो। अब ज्वाइँ भइसकेपछि नि तिनलाई पछि छोरीसँग विवाह गरौँ भनेर रहेछ, विवाह गर्दैन, मेरो उमेर पनि छैन, म विवाह गर्दैन, आमा छन् बुवा छन्, म सबैलाई सोध्ने हो, त मेरा घरमा आइजा, विवाह गर्ने भने तपाईँ गर्ला, मेरो उमेर पुग्न दिए तँ पनि पढ म पनि पढुला भन्ने यसको कुरा रहेछ भित्रधारमा होइन, मैले थाहा पाएँ अहिले। पछि तिनले अहिले भनौँ मसँग यिनले भने 5 वर्षको अब भने हुने हो केही न केही, अब तिनले भनौँ अहिले भनौँ मसँग विवाह गरिन भनेर मेरा बच्चाको मेरा छोरालाई खाना नखाएको 6 महिना भयो बाबु, आँखा निनाइकन घर आउँछ, आँखा निनाइ दोकानमा जान्छ। मेरा 75 जिल्लाको तिमिल्सिनाको मेरो अत्याचार हऱ्यो, तिनलाई भन्नु भने नभन्नु भने बेइज्जत गरेर आउँछ। म त्यही गर्न कारपाहीहरू पाऊँ, त्यसको त्यहीबाट मेरो छोरीको जसरी हुन्छ म ज्या गरी हुन्छ, म आफ्नो छोरीको जे गरिदिने हजुरकै हातको कुरा छ, म के भनौँ बाबु, कुरा त्यही हो, त्यहीलाई कारपाही हुनैपर्छ, त्यहीलाई म छाड्ने छुइनँ, म त्यहीलाई कारपाही हुनुपर्छ कि मेरी छोरी त्यो आत्महत्या मरिन्छ।
मान्छेको जति ठुलो गल्ती हुन्छ होइन, गल्ती त कसैको व्यक्तिगत के अरे व्यक्तिगत रूपमा चरित्रमाथि औँला उठाउने काम कसैको छैन नि।
त्यहीको हातका मैले गोली खोसेका पनि आउँदैछन्, यो गोली ल्याएर मर्न बटियाको मैले यो काखमा चेपेको छ गोली, मैले काखमा चेपेकी चेपेको छु, मर्छु भनेर 2 दिन मैले रसी काटेँ एउटा यो गोली खान लागि मर्न बटेकी मैले बचाएको छु छोरी आजसम्म।
खोइ त्यो देखाउनुहोस् त मेरो हातमा।
चेते भण्डारी आएन भने मेरो छोरी आत्महत्या गर्ने, त्यसैका भण्डारीका घरैमा गएर मर भन्ने हो। अरू धेरै कुरा केही छैन बाबु, जसरी हुन्छ मेरो छोरीको समाधान गरिदिनु होला।
दर्शक महानुभावहरू, मेरो हातमा रहेको छ एल्युमिनियम फस्फाइड इन्सेक्टिसाइड हो। यो किरा मार्ने औषधि यदि कदम कदाचित उनले खाइन् भने, 17 वर्षीय सरिता तिमिल्सिनाले सेवन गरिन् भने के हुन्छ यसको परिणाम? सोचेका छौँ हामीले। सोच्न सम्मै खालको वातावरण बन्नुपर्छ चेतराज भण्डारीबाट।
आज नै मैले काखमा हालेको गोली।
चेतराज भण्डारीज्यूले जे जस्तो गर्नुभयो, फेसबुकमा तथा नाम भल्गर शब्द प्रयोग गर्नुभयो, तपाईँ संयमित भएर चाहिँ नेपाल आउनुहोस्। यो अवस्थामा कुनै परिवारलाई नपुगाउनुहोस्, सबै परिवारप्रतिको सद्भावलाई जोगाउनुहोस्। तपाईँको घरमा यसै घरबाट चेली गएकी छिन् तपाईँको भाउजू। एकचोटि दिमाग ठन्डा पारेर सोच्नुहोस् त। आज यो विषादी मेरो हातमा छ, कैयौँ पटक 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 4-5 पटक चाहिँ आत्महत्या प्रयास, विष सेवन गरेर आत्महत्या गर्ने प्रयास गरिन् सरिता तिमिल्सिनाले। आज आमाले 10 औँला बिन्ती गरेर जोडेर तपाईँलाई भन्नुभएको छ, तपाईँ आउनुहोस् नेपालमा, मिलेर हुन्छ कि के गरेर हुन्छ, समस्याको हल हुनुपर्छ। नेपालबाट 1600 किलोमिटर टाढा पुणेमा बसेर समस्याको हल हुँदैन। थर्काएर तपाईँले गाली गरेर नेपालमा नेपालको प्रधानमन्त्री आएर पनि मलाई लिन आयो भने पनि म आउँदैन भनेर हुँदैन। हामी सबै मानव प्राणी हो। हामीभित्र 350 ग्रामको मुटु छ, त्यो मुटुभित्र सहयोगको भावना हुनुपर्छ। 250 ग्रामको दिमाग छ, त्यो दिमागले सत्य कुरा र सही कुरा सोच्नुपर्छ। जेपिटी कुरा होइन नि। तपाईँ अरू कोही होइन, इष्टमित्रको छोरा हुनुहुन्छ। नेपालमा आएर एकचोटि तपाईँले फेस टु फेस कुरा गर्नुहोस्। ससुराल हो, आउनुहोस्। तपाईँले खुट्टा ढोग्ने ठाउँ पनि त हो यो। तर यो एल्युमिनियम फस्फाइड विषादी सेवन गरेर यदि सरिता तिमिल्सिनाले आत्महत्या गरिन् भने त्यसपछिको परिणाम तपाईँ आफै थाहा पाउनुहुनेछ के हुन्छ भनेर। तपाईँले उहाँलाई आत्महत्या गर्न बाध्य पार्न भएको छ भनेर हामीले बुझ्नेछौँ। चेतराज भण्डारीज्यू इन्डियाको पुणेमा हुनुहुन्छ। म कसैलाई कसैप्रति औँला ठडो पारेर चाहिँ कसैप्रति म इङ्गित गरेर बोल्दिनँ। निष्पक्ष पारदर्शी ढङ्गले मैले पेस गर्न खोजिरहेको मात्रै हो। सत्य कुरा भन्दैछु म। यो एल्युमिनियम फस्फाइड विषादी पटक पटक हातमा लिएर सेवन गर्ने र आत्महत्या गर्ने प्रयास नगरेकी भने पक्कै होइनन्। नभए आमा, बुढ्यौली अवस्थाको आमाले झुटा पक्कै बोल्नुहुन्न। आमाको मन शान्त छ, आमाको मन सफा छ। छोरीका लागि आमाले देखाएको माया ममता र स्नेह हो यो। आज उहाँले बचाउनु भयो छोरीलाई। छोरी यस्तो नगर, जे हुन्छ राम्रोको लागि हुन्छ, समस्याको हल हुन्छ भनेर उहाँले जगाउनु भएको छ। त्यसो भएको हुनाले तपाईँ आउनुहोस्। गल्ती मान्छेबाट हुन्छ, गल्ती गर्नेले सजाय पाउनुपर्छ, गल्तीको सजाय तपाईँले पाउनुहुनेछ। तर समस्याबाट भाग्नुभयो भने त्यहाँ अर्को समस्या खडा हुन्छ। त्यसो भएको हुनाले तपाईँ नेपाल आउनुहोस्। कसरी हुन्छ, बसेर हुन्छ, बोलेर हुन्छ, या तपाईँहरू आपसमा चाहिँ तपाईँहरूको छलफल गरेर हुन्छ, समस्याको निकासमा पुर्याउने काम हामी गरौँला। आज सम्पूर्ण मिडिया हामीसँग छ। आहा Nepal TV, hello Tikapur, on the spot news, Nepal diary, BS digital, मेरो टिभी अनलाइन। आज सम्पूर्ण मिडियाकर्मी हामीसँग छौँ। नेपालमा 1 लाखभन्दा बढी सोसियल मिडियाहरू हुनुहुन्छ। सबैमाझ यो समाचार जान्छ नै, सबैमाझ यो कुरा दिमागमा र कानमा घन्किन्छ नै। त्यसो भएको हुनाले चाहिँ तपाईँ इन्डियामा बसेर होइन, नेपालमा आएर समस्याको हल गर्नेतर्फ लाग्नुहोस्। र चेतराज भण्डारीको परिवारले आफ्नो छोरा भाइ भतिजाले गल्ती गरेकै छैन भनेर चाहिँ ठोकुवा नगर्नुहोस्, प्लिज त्यो नगरिदिनुहोस्। गल्ती गर्नेले सजाय पाउनुपर्छ, चाहे भाइ नै किन नहोस्, चाहे छोरा नै किन नहोस्। तपाईँले उसलाई प्रश्रय दिनुभयो भने त्यहाँ फेरि अपराध हुन्छ, प्रतिहिंसा हुन्छ। त्यो अपराधीलाई जसले साथ दिन्छ, जसले सपोर्ट गर्छ, त्यो महाअपराधी हो। यसै क्रममा चाहिँ तिमिल्सिना परिवारको दिदी हुनुहुन्छ मसँग। दिदी, तपाईँको बहिनीको चाहिँ बदनाम भएको छ, बेइज्जत भएको छ, सुन्न नसकिने, हेर्न नसकिने शब्दहरू हामीले फेसबुकको वालमा, फोटोको तल क्याप्सनमा पढिरहँदाखेरि हामी आफै पनि आजित भएका छौँ, रगत उम्लिने गर्छ। के भन्नुहुन्छ हजुर?
नेपालमा आउन पर्यो उसले। अब त्यसरी लुकेर भागेर चाहिँ समस्याको समाधान हुनेवाला छैन। नेपालमा आएपछि अनि त्यसपछि हामी दुई पक्ष बसेर छलफल गर्छौँ होइन। अनि के हो कस्तो उसले यदि भनेको मान्यो उसलाई त कडाभन्दा कडा कारबाही हुन्छ। किनभने त्यसको भण्डारी परिवारले पनि तिमिल्सिनाको छोरी जति सबै बेस्या हुन् भन्यो, कुन तरिकाले भन्यो तेरे, तर हाम्रो प्रुफ देखाउनुपर्छ, प्रमाणको आधारमा बोलिन्छ सर, बिना प्रमाणको आधारमा कसैले पनि बोल्न पाइँदैन,
जे पाए त्यही भन्न पाइँदैन बिना प्रमाण।
जेपिटी भाषा बोल्न पाइँदैन, दुनियाँदारी बेस्या हुन्। यदि मैले हिजो एउटा भनौँ न लाइभमा बोलेको कारणले उनीहरूले के भनेको थियो भने मलाई थोपडा थोपडा छ भन्दैमा त्यसरी नबोल्नुहोस्, सबै भण्डारी परिवारलाई एक मेसेमा नहाल्नुहोस् भनेर भन्नुभएको थियो। आज उसले किन तिमिल्सिनाको सबै छोरीबेटीलाई एक मेसेमा हालिरहेको छ त? त्यो पनि छ नि।
त्यो भनेको अर्थ बिना प्रमाण कसैको बारेमा तथा नाम बोल्न पाइँदैन भन्न खोज्नु भएको हो?
कसैको चरित्रमाथि औँला उठाउने कसैलाई अधिकार छैन सर, कसैलाई अधिकार छैन।
पाइँदैन, छैन,
चरित्रमाथि औँला उठाउने कसैलाई अधिकार छैन। एउटा हाम्रो श्रीमान हुनुहुन्छ, श्रीमानले त चरित्रमा औँला उठाउन पाउनुहुन्न भनेपछि बाहिरको मान्छेले अर्काको चरित्रमाथि औँला उठाउन पाउनुहुन्छ कि? प्रमाण देखाउनु पर्यो, प्रुफको आधारमा भन्न पाइयो, त्यो पनि आफ्नो फ्यामिलीभित्र पाइन्छ भन्न, अरूले पाइँदैन।
ओ के गर्नुहुन्छ हजुरले? तपाईँको चेलीको, तपाईँको बहिनीको चाहिँ बदनाम भयो, बेइज्जत भयो, पुरा खानदानको बदनाम भएको छ, सामाजिक सञ्जालमा चरित्रता भएको छ, अब कसरी अगाडि बढ्नुहुन्छ त?
अब उसलाई यहाँ झिकाएर कडाभन्दा कडा कारबाही हुन्छ, माथि नै हुन्छ, जे हुन्छ त्यसलाई। अब फाँसीको सजाय त नेपालमा छैन सर, तर यसलाई चाहिँ आजीवन जेल चलान हुनु पर्यो।
जेलमा गइदिनु।
यदि 17 वर्षीय सरिताले न्याय पाइनन् भने के गर्नुहुन्छ?
17 वर्षीय सरिताले न्याय पाइनन् भने त हामी त अगाडि बढ्ने कुरै हो नि, हामी त अगाडि बढ्छौँ, हामी के अगाडि बढ्ने हो।
जहाँसम्म न्याय पाउँदैन त्यहाँसम्म हामी अगाडि बढिरहन्छौँ।
न्याय नपाउन्जेलसम्म चाहिँ हामी भनौँ न अब पत्रकार मित्रहरूलाई पनि हामी घचघच्याइरहनेछौँ। र यदि न्याय अनि मिलेन भनेपछि उहाँहरूलाई घचघच्याएर पनि एउटा सम्बन्धित निकायसम्म हामी पुग्नेछौँ। अनि त्यसपछि त्यसलाई के गर्नुपर्छ त्यहीँ गर्ने हो।
दर्शक महानुभावहरू, हामी कुराकानीको अन्त्यतिर छौँ। कुराकानी जति गरे पनि, जति भने पनि सकिँदैन। पीडाहरू बल्झेका छन्, आर्तनादमा, व्यथामा, वेदनामा रुमलेका र दुबुल्की मारेका, अझ भन्यो भने पीडाको आहलमा परेको यो परिवारका व्यथाहरू जति बोले पनि सकिँदैनन्, असीमित छन्।
हेर्ने पनि पहिला त रामधुलाइमै गर्ने हो।
6-6 महिनासम्म चेतराज भण्डारी उर्फ क्रिस भण्डारीले 17 वर्षीय सरिता तिमिल्सिनाको विषयलाई लिएर उसले मेरो भनेको मानेन, उसले मैले बोलेको ठाउँमा, मैले बोलाएको ठाउँमा आएन, मेरो कुरा मानेन भन्दैमा सब परिवारको फोटो राखेर सामाजिक सञ्जाल फेसबुकमा फोटो राख्दै अश्लील शब्द प्रयोग गर्दै लेख्नु कहाँसम्मको जायज हो? यस्तो पनि हुन्छ? फेसबुक चलाउने अधिकार सबैलाई छ, जेपिटी भन्न पाइन्छ र मुख छ भन्दैमा जे पाए त्यही बोल्न पाइँदैन। त्यसो भएको हुनाले हामी सबैले कानुनको पालना गर्नुपर्छ, हामी सबै नियम कानुनमा बाँधिनुपर्छ। चेतराज भण्डारीको परिवारले यो भिडियो हेरेको छ भने कृपया तपाईँहरू नेपाल आउनुहोस्। हामी सबैको मन नेपाली हो, नेपालमै बसेर समस्याको हल गरौँ। भागेर समस्याबाट कहिले पनि हल हुँदैन। त्यो ठाउँमा तपाईँकै भण्डारी परिवारको कुनै चेली हुन्थ्यो भने के गर्नुहुन्थ्यो होला तपाईँहरू? सोच्नुहोस् त अलिकति। सरिताको ठाउँमा तपाईँकै भण्डारी परिवारको कुनै चेली हुन्थ्यो भने के गर्नुहुन्थ्यो हजुरहरूले? सोच्नुहोस् त। म धेरै बोलेको चाहिँ पक्कै होइन, धेरै जान्ने भने पनि पक्कै होइन। म मात्र यति हो, मात्र यति मात्रै हो कि यो समस्या भोलि तपाईँ हाम्रै परिवारमा घट्यो भने त्यसलाई तपाईँ कसरी लिनुहुन्छ, कसरी हल गर्नुहुन्छ? चुप लागेर सहेर बस्नु, हिंसा प्रतिहिंसा र वाद विवादमा हामी अल्झिनुहुन्न।